लुकेर क्यान्सरको औषधि भनेर बेचिराखेकोहरू छन् आयुर्वेदिकको नाममा, होइन? उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरू चाहिँ यो औषधि खानुहोस्, यसले तपाईँलाई राम्रो गर्छ, निको पार्छ भनेर भन्छ उनीहरूले, होइन? तर ग्यारेन्टी भनेर भन्दा ग्यारेन्टी चाहिँ भन्दैन, तर निको पार्छ भन्नुहुन्छ उहाँहरूले। हामी निको नहुने क्यान्सरलाई निको हुँदैन भनेर भन्छौँ। अब तर यदि उनीहरूको क्यान्सरले निको पार्ने हो भने उहाँहरूलाई टाटा, राजीव गान्धीले त एउटा ओपिडी दिएर राख्थ्यो होला, होइन?
पक्कै।
संसारमा आज क्यान्सरको रिसर्चमा मिलियन बिलियन डलर खर्च भइरहेछ, उनीहरूलाई लिएर जान्थ्यो होला।
यी त क्वाक भयो त डाक्टर साहब, यो त कम्प्लिटली।
एक्ज्याक्टली, किनभने हामी कहाँ धेरै क्यान्सर बिग्रेर आउनेहरू भनेको चाहिँ यो मतलब नक्कली आयुर्वेदिक भनौँ न, यस्तो औषधिमा लागेर 20,000को औषधि राज्यले नै बेहोर्छ, अझ त्यो खर्च गर्न पैसा छैन भन्छ उनीहरू, तर 35,000को आफैले तिरेर खाने औषधि खाइरहेको हुन्छ।
हजुर।
अनि उनीहरूलाई त्यसमा विश्वास सुरुमा लाग्ने कसरी भन्दा क्यान्सरको औषधिले साइड इफेक्ट हुन्छ, तर त्यो त क्षणिक हो, होइन?
हजुर।
त्यसलाई यदि हामीले पार गरेको रहेछ भने त पछि निको भइसकेपछि मान्छेले बिर्सिन्छ पनि साइड इफेक्ट त, होइन? तर आयुर्वेदिक भनेर जुन उनीहरूले बट्टा बट्टा किनेर हिँड्छ त्यसको साइड इफेक्ट हुँदैन, उनीहरूलाई रिलिफ फिल हुन्छ, तर भित्र डिजिज त बढिराखेकै हुन्छ,
रिलिफ मात्र गर्दै हो, क्योर भइरहेन।
के पनि छैन, के पनि छैन। आज त्यस्तो भएछ भने उहाँहरूले क्यान्सरको हस्पिटलै खोल्नुहुन्थ्यो होला।
होइन, यसमा त म पनि तपाईँसँग सहमत छु डाक्टर साहब। मेरो one of my idol Steve Jobs, उहाँले पनि जब उहाँको प्यानक्रियाटिक क्यान्सर भएको थियो अल्टरनेटिभ मेडिसिनलाई रोज्न खोज्नुभयो। अल्टरनेटिभ मेडिसिनले गर्दाखेरि उहाँ पोसिबली बस्न सक्नुहुन्थ्यो होला यदि राइट मेडिकेसनमा हुनुहुन्थ्यो, तर किनकि उहाँ जबरजस्ती अर्को मेडिसिनलाई लिन खोज्नुभयो, आज हामीसँग हुनुहुन्न। त्यसरी नै अब आयुर्वेदको कुरा गर्ने हो भने आयुर्वेदलाई कहिले पनि एउटा सर्ट टर्मलाई ठिक गरिदिँदैन। आज ज्वरो आयो, आयुर्वेद केही खान्छु म भोलि बिहान ठिक हुन्छु, अँ बरु सिटामोलले ठिक गरिदिन्छ, आयुर्वेदले ठिक गर्न सक्दैन। बरु आयुर्वेद लङ टर्मको लागि ठिकै होला।
होइन, म यसमा एउटा अलिकति जोड्न चाहन्छु। अब आयुर्वेदिक जुन छ हाम्रो, जुन वैज्ञानिक रूपमा प्रमाणित आयुर्वेदिक पनि छ, मैले फेरि त्योसँग जोड्नु खोजेको होइन, तर उहाँहरू जो जेन्युनली आयुर्वेदिकसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले क्यान्सरको उपचार गर्नुहुन्न। उहाँहरूले चाहिँ यदि क्यान्सर शङ्का लागेको छ भने क्यान्सर विशेषज्ञ पठाइदिनुहुन्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।